लाई छ्याजलो ङ प्रस्तोता पुनम तमुस्यो। तमु जगे इतिहास, भाषा, संस्कार, तमु जगे खेगी गुरी जगो पज्यु क्लेब्री बोनपो लमे संरक्षण संवर्धन निबे प्रवर्धन लबा हली नयाँ नयाँ खोज अनुसन्धान लबा उद्देश्य स्थापना तबा क्रि धार्मिक संस्था या तमु प्ये ल्हु संघ। ङ्यो तोगो चु तमु प्ये ल्हु संघ फलिना कोइबो शक्तिघाट रानीप 11 अवस्थित मुबा चु प्ये ल्हु संघर्बे प्राङ्गण मु। तले भिया चु तमु प्ये ल्हु संघ केन्द्रीय समितिर्बा 5औं महाधिवेशन निबे 29औं साधारण सभा तबा तयारी मुबो। चु महाधिवेशनलाई सफल लबै लागि विभिन्न जिल्लाइले प्रतिनिधि लैरी प्रतिनिधि निबे पर्यवेक्षक लैरी ले भन्दा लिया व्यक्तित्व जगै बहुल्यता मुबो। लैसिदी तितिबे चु कार्यक्रम भिया खाउ खाउ बिखौ बे हलि खलि कार्यक्रम जगो सम्पन्न तौ मुयदी। च जम्मन ताजो कोबे लागि तमु मैता कार्यक्रम जगो चु रिपोर्टिङ जगो खेमलाई प्रस्तुत लमो।
तमु प्ये ल्हु संघ केन्द्रीय समितिर्बा 29औं वार्षिक साधारण सभा एवं 5औं महाधिवेशन कार्तिक 23 निबे 24 गते सम्पन्न तल खायो।
हामी तमुहरूको एउटा यो धरोहर हो। यो तमुहरूलाई हामीलाई नभई नहुने यो संस्था हो। हाम्रो संस्कार संस्कृतिमा रहित यो ठाउँ हामीलाई आजबाट होइन भोलि चाहिँ जहिले के अरे आखिरीसम्म चाहिँ यो संस्था चाहिन्छ। त्यस कारणले यो संस्थालाई चाहिँ हामी बोन धर्म भनेर भनिन्छ र चाहिँ कोइबो घर यहाँ छ र चाहिँ यो संस्थालाई चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
23 गते प्ये ल्हु संघर्बा प्राङ्गणन सुरुवात तबा उद्घाटन सत्रबा प्रमुख अतिथि भिया गण्डकी प्रदेशर्बा आर्थिक मामिला निबे योजना मन्त्री एवं कार्यवाहक मुख्यमन्त्री किरण तमु मुलो। प्रमुख अतिथि कार्यक्रमर पोम्दै नेपालर जातीय, सांस्कृतिक निबे धार्मिक हिसाबै विविधता मुबा तले तापनि तमु जातिर्बे रोसै भाषा, धर्म, संस्कृति मुबा जानकारी सुदे व्यक्त ललो। च कार्यक्रम भिया बोन धर्मलाई रोसै युला निबे आव युलार फैलिबै लागि महत्त्वपूर्ण योगदान पिबा भिन्दै पज्यु चिबा यार्जङ क्रोम्से तमुलाई नगद रु 11,500 सहित शेरबहादुर च्याक्ली तमु स्मृति पुरस्कारले सम्मानै ललो। संघर्बा अध्यक्ष हितकाजी टु तमुइ अध्यक्षता सम्पन्न तबा महाधिवेशनर भिया उद्घाटन सत्र महासचिव शान्ति तमुइ कार्यक्रम सञ्चालन ललो।
यो केन्द्रीय कार्य समितिले हामीलाई पूर्वाञ्चलमा धर्म, रीतिरिवाज, जन्मेदेखि मृत्युसम्मको संस्कार संस्कृतिलाई हामीलाई उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ, शिक्षा दिनुभएको छ, हामीलाई चाहिँ नि आदर गर्नुभएको छ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि साङ्गठनिक स्वरूप चाहिँ सफलै भएको छ यो संस्थाको। अब बाँकी कुरो संस्थाको ध्येय, संस्थाको उद्देश्य बारेमा पनि अब हाम्रो जिल्लामा चाहिँ राम्रै नै भइरहेको छ।
त्यस्तो विकट ठाउँमा पनि हाम्रो गुरुङहरूको बस्ती चाहिँ एकदमै लगभग तपाईँको के नभनी 1200-1300को हाराहारीमा त्यत्रो जिल्लामा चाहिँ त्यत्रो जनसङ्ख्या रहेको छ। जसमा हामीले जुन समिति गठन गरिसकेपछि विभिन्न ठाउँ ठाउँमा हामीले उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ आमा समूह पनि गठन गऱ्यौँ, हामीले जिल्ला समिति गठन गऱ्यौँ। त्यसपछि हामीले इकाइ कार्य समिति पनि गठन गऱ्यौँ, चारवटा इकाइ समिति गठन गरिसकेका छौँ।
दक्ष र सभ्य, हाम्रो पेतालुता संस्कार संस्कृतिलाई चाहिँ एउटा जान्ने बुझ्ने र हाम्रो 76 जिल्लामा पनि एउटा शाखाहरू, प्ये ल्हु संघको शाखाहरू चाहिँ खोल्ने उहाँहरूले एउटा अपेक्षा पनि मैले राखेको छु, होइन?
चु तारी खायाबले कार्य समितिमै चु न्‍योलो सौलो वर्षर बेले छ्याउ लैमु, पूर्व पश्चिम जम्मै फैलेल खाइमु, छली नै फैलेलले चुलाई दे साइन्टिफिक ढङ्गबाट, वैज्ञानिक तौरबाट योलाई अलि राम्रोसँग लाने अथवा चुलाई छ्यानले भयादिरे छैली म्हिमलाई मि लु छ्याछ्यान क्याक्यान्तै क्यामै छ्यानले टिदो बिर शुभकामना बिम निपना।
तिबे दिनिया कार्तिक 24 गते आइतबारे दिन। चु बन्द सत्रलाई सफल पार्दिबे लागि संघर्बा विभिन्न जिल्ला समिति निबे विदेशाइली समेत प्रतिनिधि निबे पर्यवेक्षक जगै व्यापक सहभागिता बुलो।
यो कार्यक्रमहरूलाई हामीले हिजोका दिनमा गरेका कार्यक्रमहरूलाई राम्रोलाई राम्रो पक्ष दिएर नराम्रोलाई सुधार गर्दै अघि बढ्दा नै हामी तमुहरूको एकता हुन्छ भन्ने हामीलाई लागिरहेको छ। यसै कारणले हामी यो केन्द्र होस् या जिल्ला होस्, हामी सबै हाम्रो हिँड्ने बाटो एउटै हो, धर्म संस्कार एउटै हो। यसलाई हामीले सफल पार्नुपर्छ भन्ने उद्देश्यले नै हामी केन्द्रमा सहभागी भएका छौँ।
पश्चिमको मान्छेहरूसँग पनि सहकार्य गरी तमु प्ये ल्हु संघ तमुहरूको पेता ल्हुताबारे विकास गरी नयाँ जात नयाँ अब आउने पिँढी वर्गहरूलाई यसको सचेतना बढाई अगाडि बढिदिनु हुन यही शुभकामना दिँदै नयाँ कार्य समिति पनि चयन होस् भन्दै शुभकामना दिन चाहन्छु।
यो संस्थाले सधैँको लागि चाहिँ उत्तरोत्तर प्रगति हुँदै जाओस्, देशभरि अब देश विदेशमा समेत के अरे प्रवासमा समेत राम्रो प्रभाव पार्दै जाओस्।
सम्पूर्ण अब रूपन्देहीलाई मात्रै नभएर नेपाल अधिराज्यभर भएको बोन धर्मावलम्बीहरूलाई चाहिँ एकदमै एकमुष्ट गराएर एकदम बलियो ढङ्गले लैजान सक्ने कार्य समिति चयन होस्। यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना भन्न चाहन्छु।
कार्तिक 23 गते सुरुवात तबा चु अधिवेशन दिया 24 गते बन्द सत्र तैरी सम्पन्न तलो। तमु जातिर्बे वास्तविक मौलिक धर्म तमु बोन धर्मर्बे संरक्षण संवर्धन निबे प्रवर्धनै लागि हितकाजी टु तमी अध्यक्षतार 25 सदस्यीय नयाँ कार्य समिति जगो गठन तलखायौँ।
प्ये ल्हु संघले एउटा जुझारु, एउटा सबैको प्यारो, हाम्रो राम्रो भन्ने नेता के अरे पदाधिकारीहरू पाएको छ। त्यसमा हामी निर्वाचन समिति लगायत सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू खुसी रहेको र खुसी व्यक्त गरेको अवस्था रह्यो। र यसरी नै हामीले आफ्नो निर्वाचनको एउटा विधि, एउटा कार्यभार पुरा गऱ्यौँ र सबैबाट राम्रो भएको एउटा सन्देश पनि हामीले पायौँ। त्यसमा हामीलाई एकदमै खुसी लाग्यो।
निर्वाचित अन्य पदाधिकारी जगोर वरिष्ठ उपाध्यक्ष आई बहादुर लेगे तमु, प्रथम उपाध्यक्ष गणेश बहादुर लेगे तमु, उपाध्यक्ष प्रदेश नम्बर 4 बा भोजराज तमु, प्रदेश नम्बर 5 बा डिल बहादुर तमु, प्रदेश नम्बर 7 बा राम बहादुर तमु, महासचिव हर्क योज तमु, कोष अध्यक्ष ओम थिम्चे तमु, सचिव सीता क्रोम्चे तमु, सहसचिव देवमाया तमु, सहकोषाध्यक्ष शेखर लेगे तमु, उपसचिव इन्द्र तमु निर्वाचित तलखायौँ।
जिम्मेवारीहरूलाई हिजो गर्नुपर्ने जुन कामहरू छ बाँकी छन्, त्यसलाई चाहिँ अझै पूर्णता दिएर अरू यसलाई चाहिँ अझ राम्रो बनाउनुपर्छ भन्ने मलाई लागेको छ र म त्यो जिम्मेवारी पुरा गर्छु र गर्न सक्छु भन्ने मलाई त्यो आँट छ। मलाई लाग्छ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तमुहरू जम्मा भएर चाहिँ अधिवेशन गरी यो पहिलोपटक हो। त्यस कारणले म यसलाई अत्यन्तै म खुसी पनि छु यो अधिवेशनसँग र यसलाई म अत्यन्त ऐतिहासिक हो भन्ने पनि म ठान्दछु। र सबै तमुहरूले जो प्रतिनिधिहरूले यहाँ हामीलाई जुन प्ये ल्हु संघको विस्तार र यसलाई चाहिँ सङ्गठित गर्ने कुरामा जुन जिम्मेवारी दिएको छ, म त्यो सहर्ष रूपमा चाहिँ स्वीकार्छु र चाहिँ उहाँले चाहिँ मलाई यो जिम्मेवारी दिनुभएकोमा उहाँलाई सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छलिना सदस्य जगर राजमान तमु स्याङ्जा, तिल प्रसाद टु तमु नवलपरासी, तिलक नान्सी युएई, राजमान गोर्खा, मन्जु कुप्चे तमु कास्की, पुष्पकला क्रोम्चे तमु कास्की, महेन्द्र टु तमु कास्की, सूर्यबहादुर लो तमु तनौ, क्षेत्रबहादुर थिम्चे कास्की, मनबहादुर तमु नवलपरासी, धर्मराज तमु मोरङ, चिनीमाया तमु काठमाडौँ निबे मन्जु तमु रोल्पाली प्रतिनिधित्व लैरी निर्वाचित तलखायौँ।
निर्वाचित भएको यो उपलक्ष्यमा अब प्ये ल्हु संघको यसलाई सङ्गठनिक विस्तार गर्नु छ र यसलाई संरक्षण तटबन्धन नदीबाट यसलाई प्रभावित भएको छ, यसको नियन्त्रण तटबन्धन गर्नु छ र विशेष गरेर पेता ल्हुता जनजातिको धर्म संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्नु छ, उत्थान गर्नु छ र यसलाई सबैमा चिनाउनु छ, बुझाउनु छ र यसको भौतिक संरचनाहरू पूर्वाधारहरू विशेष गरेर अब मेरो कार्यकालमा मैले पेलु सङ्घको गुरु योजना मास्टर प्लान, यसको डिपिआर तयार गर्दैछ। अब भविष्यमा छिट्टो नै यो डिपिआर पुरा भएपछि यसलाई प्रक्रियागत अगाडि बढाउनेछु।